अन्तत नेपाली कांग्रेस सहितको गठबन्धन टुट्यो, बन्यो नयाँ सरकार। को को सामेल भए त नयाँ सरकारमा, यसबारेमा सम्पूर्ण जानकारी। बालुवाटारमा एमाले अध्यक्ष ओलीदेखि रवि लामिछाने बीच गम्भीर छलफल। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने चाहना अपुरै, दिए प्रचण्डले यति ठुलो झड्का। नेपाली कांग्रेसकै कारण गठबन्धन फुटेको माओवादीको निष्कर्ष। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले फुटेको थियो गठबन्धन। रवि लामिछानेले कुन मन्त्रालयसहित सरकारमा जाने निर्णय गरे यसबारेमा पनि सम्पूर्ण जानकारी। गृह मन्त्रालय पाउने रासपाको दाबी, एमाले अध्यक्ष ओली बन्न सक्छन् 2 वर्ष प्रधानमन्त्री। सरकार परिवर्तन भए लगत्तै सीके राउत पुगे एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट। के सीके राउत पनि चाहन चाहन्छन् नयाँ सरकारमा? यस्तो छ नयाँ सरकारको चलखेल, कति दल गए सरकारमा, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। नयाँ गठबन्धन सरकार पुनर्गठन, पहिलो चरणमा को को बन्दैछन् मन्त्री, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। कांग्रेसका मन्त्रीले राजीनामा नदिने घोषणा, राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यले लिए शपथ। व्यवस्था बदलियो अवस्था बदलिन भन्नु गलत भाष्य भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। गठबन्धन टुटेपछि देउवाले बोलाए कार्य सम्पादनको आकस्मिक बैठक। मन्त्रीको शपथ लिँदै पदम हितबहादुर र डीपी अर्याल। मन्त्रीको कुरा उठेपछि देउवाले भने गठबन्धन प्रचण्डले तोड्ने मन्त्री, हाम्रा मन्त्रीले राजीनामा दिनुपर्ने। राष्ट्रपति रामचन्द्र पौडेललाई प्रधानमन्त्री दाहालको आग्रह, नयाँ मन्त्रीको शपथ आजै गराइदिनु पर्यो। कांग्रेस सहितको गठबन्धन टुटेपछि माधव कुमार नेपाल थप मानसिक तनावमा, प्रधानमन्त्री बन्ने सपना चकनाचुर। नयाँ गठबन्धनको बैठक पुनः 3:30 बजे बस्ने गरी उठ्यो नयाँ गठबन्धनको बैठक। प्रचण्डको ब्रिफिङ कांग्रेसले सहयोग गरेन, एमाले रियलाइजेसन गरेर आइसक्यो। र प्रधानमन्त्रीमा आलोपालोको सहमति नभएको खुलासा, प्रचण्डले पुरै 5 वर्ष प्रधानमन्त्रीत्व लिने घोषणा। गठबन्धन तोडे पनि कांग्रेसका मन्त्रीले राजीनामा नदिएपछि प्रचण्ड आक्रोश, राजसभाबाट डीपी अर्याल पहिलो मन्त्री। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएपछि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार फेरिएको छ। नेपाली कांग्रेस सहितको गठबन्धन तोडेर उनी एमाले लगायतका दलहरूसँग नयाँ गठबन्धन बनाएका छन्। नयाँ गठबन्धनमा को को मन्त्री, को को चाहिँ कुन कुन मन्त्रीमा कसले शपथ खाए यसबारेमा जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्ता गठबन्धन 81 परिवर्तन भएपछि नेपाली कांग्रेसका सभापति देउवाले बदलिएको परिस्थितिबारे छलफल गर्न पूर्व पदाधिकारी र पदाधिकारीहरूलाई आफ्नो निवास बुढा नीलकण्ठमा बोलाए। सोमबार बिहानै सभापतिको निम्तोमा त्यहाँ पुगेका कांग्रेसका सबै पदाधिकारीहरू निराश देखिन्थे। सत्ता गठबन्धन निर्माण गर्दाको सहमति समय सकिन करिब एक वर्ष बाँकी रहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूको साथ छाडेर नेकपा एमालेसँगको सहकार्य अगाडि बढाएपछि सभापति देउवा नै अचम्म पारेका छन्। आइतबारसम्म बैठकमा संक्रमणकालीन न्याय टुङ्गाउन सहयोग मागेका प्रधानमन्त्रीले एकै रातमा साथ छाडेर काँध फेरेपछि देउवाले कसरी अगाडि बढ्ने भनी पार्टी पदाधिकारीहरूलाई छलफलमा बोलाएका छन्। छलफलमा सभापति देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अविश्वसनीय रूपमा गठबन्धन तोडेको ब्रिफिङ गरे। सत्ता गठबन्धनमा कुनै दरार वा विवाद नै नआई प्रधानमन्त्रीले आफूहरूको साथ छोडेको दावी गरेको एक पदाधिकारीले जानकारी दिएका छन्। देउवाले सक्दो रूपमा आफूलाई बचाउ गर्ने प्रयास गरेका थिए, तर उनले नेपाली कांग्रेसका तर्फबाट सहभागी भएका मन्त्रीहरूले राम्रै काम गरेको र अब नयाँ रूपमा काम गर्नुपर्ने कुरा यसअघि प्रधानमन्त्री प्रचण्डसँग भएको र उक्त कुरा आफूले पार्टीमा ब्रिफिङ पनि गरेको सुनाएका छन्। तर आइतबार 81 किन गठबन्धन एमालेसँग जान तयार हुनुभयो, हामीलाई पनि आश्चर्य र अप्रत्याशित लागेको छ। देउवाले भने अब नेपाली कांग्रेस प्रतिपक्षमा रहन्छ, सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छ। अब प्रचण्डसँग हामी गठबन्धन गर्न सक्दैनौँ।
उनले आफूहरूका कारण नभई प्रचण्डले एकतर्फी रूपमा गठबन्धन तोडेको भन्दै आफ्नो बचाउ गरेका छन्। तर बैठकमा पार्टी र सभापतिको भूमिकाबारे भने प्रश्न उठेको थियो। माओवादीले सत्ता गठबन्धन तोड्ने प्रयास भइरहेको कुरा किन समयमा जानकारी हुन सकेन भनी केही पदाधिकारीले प्रश्न उठाएका थिए। त्यस्तै उनीहरूले अब मन्त्रीहरूको हकमा के गर्ने भनी सभापतिसँग प्रश्न गरेका थिए। मन्त्रीहरूको कुरा आएपछि सभापति देउवाले अलि आक्रोशित हुँदै जवाब दिए, गठबन्धन प्रधानमन्त्रीले तोड्ने अनि हामीले किन राजीनामा दिने? देउवाले भने जे जे गर्नुहुन्छ उहाँले आफै गर्नुहुन्छ, तर माओवादीले भने नेपाली काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा मागेको छ, तर नेपाली काङ्ग्रेसका मन्त्रीले आफै राजीनामा नदिने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी केन्द्रमा नयाँ सत्ता समीकरण बनेसँगै प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट एकताको पहल थालेको प्रतिक्रिया दिएका छन्। सुखानी सहितका परिवारसँग आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उनले यस्तो बताएका हुन्। शहीदप्रति उच्च सम्मान छ, आजको मितिदेखि कम्युनिस्ट एकताका लागि थप पहल गरेका छौँ। प्रधानमन्त्री प्रचण्डले भने सोमबार काङ्ग्रेससँगको सहकार्यमा ब्रेक लगाएर प्रधानमन्त्री प्रचण्डले एमाले, रासपा र जसपासँगको नयाँ गठबन्धनमा फर्किएका छन्। यतिखेर काङ्ग्रेसमा भुइँचालो गएको छ भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बिरामी परेको खबर आइरहेको छ। गठबन्धन फेरिएपछि यतिखेर खैला बैला मचिएको छ। नेपाली काङ्ग्रेस आक्रोशित भएको छ। उसले आफ्ना मन्त्रीहरू आफैले राजीनामा नदिने समेत चेतावनी दिँदै गएको छ। साथै नयाँ सत्ता गठबन्धनबाट पहिलो चरणमा आज सोमबार चारजना मन्त्रीको शपथ हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन गर्दै सोमबार नै चारजनालाई बिना विभागीय मन्त्रीको शपथ गराउने भएका छन्। पछिल्लो सहमति अनुसार माओवादीबाट वर्षमान पुन, एमालेबाट पदम गिरी, रासपाबाट रवि लामिछाने र जसपाबाट उपेन्द्र यादव मन्त्री बन्ने तय भएको छ। जनमत नागरिक उन्मुक्ति पार्टी लगायतका दलहरू भने दोस्रो चरणमा मात्र सरकारमा सहभागी हुने जानकारी दिएका छन्। साथै एकीकृत समाजवादीले भने समय अनुकूल आफूहरूले निर्णय गर्ने बताउँदै आइरहेको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारतर्फ कुरा अगाडि बढाएपछि काङ्ग्रेस आत्तिएको थियो। पार्टीको सचिवालय बैठक सकेर ओली प्रधानमन्त्री निवास सरकारी निवास बालुवाटारतर्फ लागेका हुन्। माओवादी केन्द्र र काङ्ग्रेसबीचको समीकरण भत्की नयाँ समीकरणसहित सरकार बन्ने निश्चित भएसँगै छलफलका लागि ओली प्रधानमन्त्री निवास बालुवाटार गएको स्रोतले बतायो। निवास बालकोटबाट निस्कँदै गर्दा ओलीले सरकार परिवर्तनको कुरा प्रधानमन्त्रीले जान्ने विषय भएको बताएका थिए। प्रधानमन्त्रीले मलाई चिया खान बोलाउनु भयो होला, पत्रकारको जिज्ञासामा उनले जवाब दिए। एमाले, माओवादी लगायत दलहरूले नयाँ समीकरणमा सरकार बनाएका छन्। यसले कतिको नैतिकता कतिको टिकाउ हुन्छ भन्ने त्यो आम जनताले देख्न भने बाँकी छ। प्रधानमन्त्री प्रचण्डलाई एउटा ट्याग लाग्ने गरेको छ, रङ बदल्ने छेपारो। जस्तै उनले एक वर्ष पहिले नेपाली काङ्ग्रेस सहितको गठबन्धन बनाएका थिए भने अहिले फेरि एमालेसँगै मिल्न गएपछि उनको आलोचना बढ्दै गएको छ। दर्शक महानुभाव, त्यसैगरी गृह मन्त्रालयको टुङ्गो नलागेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी उपसभापति डीपी डोलप्रसाद अर्याललाई पहिलो चरणमा मन्त्री बनाउने भएको छ। नेकपा एमाले सहितको नयाँ गठबन्धनमा सामेल भएको रासोपाले सभापति रवि लामिछानेका लागि उपप्रधान सहित गृहमन्त्रालयको दावी गरेको छ, तर अन्तिम सहमति भइसकेको छैन, जसका कारण सभापति लामिछानेले सरकारमा नगएर उपसभापति अर्याललाई पठाउने भएको हो। रासोपाको सोमबार बिहान बसेको सचिवालय बैठकबाट बाँकी निर्णय लिने अधिकार सभापति लामिछानेलाई दिएको छ। त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लेखदेलले वर्तमान सत्ता केन्द्रित चलखेलमा आफूहरू नहुने बताएका छन्। वर्तमान समस्याको समाधान सरकार परिवर्तन नभएको भन्दै उनले अहिले सरकारभन्दा पनि अवस्था परिवर्तन आवश्यकता रहेको उनको भनाइ छ। मुलुकको यो अवस्थामा परिवर्तनका लागि वर्तमान भ्रष्ट व्यवस्थाको अन्त्य अहिलेको आवश्यकता हो। राप्रपा अहिले यही बाटोमा छ। काङ्ग्रेससँगको सत्ता गठबन्धनलाई तोडेर माओवादीले आजै एमाले, रासपा, जसपा सहितको नयाँ गठबन्धन बनाएपछि राप्रपाले यस्तो प्रतिक्रिया जनाएको हो। दर्शक महानुभाव, त्यसैगरी गठबन्धनको बैठक स्थगित भए लगत्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा बालुवाटार पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न देउबा बालुवाटार गएका हुन्। गठबन्धनमा देखिएको तिक्तता मेटाउन प्रधानमन्त्री दाहाल र सभापति देउबाबीच छलफल भएको थियो, तर त्यो तिक्तता मेटिएन। काङ्ग्रेस सभापति देउबाले हिजो आइतबार साँझ आफ्ना मन्त्रीहरूलाई निवासमा बोलाएर उनीहरूको कार्यशैलीप्रति असन्तुष्ट जनाएका थिए। राष्ट्रिय सभा अध्यक्षमा दुवै पार्टीले उम्मेदवारी दिने भएपछि माओवादी केन्द्र र काङ्ग्रेसबीच मनमुटाव बढेको हो। प्रधानमन्त्री दाहालले श्रृङ्खलाबद्ध रूपमा नयाँ समीकरणका लागि एमाले अध्यक्ष ओलीसँग छलफल बढाएपछि देउबा उनीसँग चिडिएका छन्। नयाँ सत्ता समीकरणका लागि नेकपा एमालेको सचिवालय बैठक अध्यक्ष निवास बालकोटमा बसेको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बैठक जारी रहेको र जनता समाजवादी पार्टीले पनि नयाँ सत्ता समीकरणका लागि नेताहरूलाई बोलाएको थियो। हालको गठबन्धन भत्काएर नेकपा एमाले माओवादी जसपा सहितको प्रधानमन्त्री प्रचण्डले गठबन्धन बनाएपछि यता भने माधव कुमार नेपाल बिचल्लीमा परेका छन्। उनको प्रधानमन्त्री बन्ने सपना पनि यहीँ सीमित भएको छ।